नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण मोडल सेट लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, शिक्षा, खेलकुद र पत्र पत्रिका कसको अधिकार क्षेत्रभित्र पर्दछन्? अप्सन क संघको अधिकारको सूची, ख प्रदेशको अधिकारको सूची, ग संघ र प्रदेशको साझा अधिकारको सूची, घ संघ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची। उत्तर चाहिँ अप्सन घ संघ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची। प्रश्न नम्बर 2, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन क 3+4+3, ख 3+2+3+2, ग 5+5, घ 5+6। उत्तर चाहिँ अप्सन घ 5+6। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति समयपछि नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ? अप्सन क 3 महिना, ख 4 महिना, ग 5 महिना, घ 6 महिना। उत्तर चाहिँ अप्सन क 3 महिना। प्रश्न नम्बर 4, शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन कहिले भयो? अप्सन क विक्रम सम्वत 2077 3 महिना 3 गते, ख विक्रम सम्वत 2078 6 महिना 13 गते, ग विक्रम सम्वत 2078 9 महिना 26 गते, घ विक्रम सम्वत 2078 9 महिना 19 गते। उत्तर चाहिँ अप्सन घ विक्रम सम्वत 2078 9 महिना 19 गते। प्रश्न नम्बर 5, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन शिक्षामा सरकार, निजी क्षेत्र र सहकारी समितिको सहभागितामा प्रभावकारी व्यवस्थापन गर्ने रणनीति रहेको छ? अप्सन क विद्यालय शिक्षा, ख आधारभूत शिक्षा, ग माध्यमिक शिक्षा, घ उच्च शिक्षा। उत्तर चाहिँ अप्सन ग माध्यमिक शिक्षा। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विदेशी लगानी भएका शिक्षण संस्थामा अधिकतम कति प्रतिशत मात्र विदेशी लगानी हुन सक्ने व्यवस्था गरिनेछ? अप्सन क 25%, ख 33%, ग 45%, घ 49%। उत्तर चाहिँ अप्सन घ 49%। प्रश्न नम्बर 7, बाल अधिकार महासन्धि 1979 लाई कहिलेदेखि हस्ताक्षर गर्ने खुला गरिएको थियो? अप्सन क सन् 1990 सेप्टेम्बर 14, ख सन् 1990 सेप्टेम्बर 2, ग सन् 1990 डिसेम्बर 2, घ सन् 1979 नोभेम्बर 24। उत्तर चाहिँ अप्सन ख सन् 1990 सेप्टेम्बर 2। प्रश्न नम्बर 8, समावेशी शिक्षाको आवश्यकता किन छ? अप्सन क शिक्षामा अवसरको वञ्चितीकरण र न्यून गर्न, ख शिक्षामा सबैको पहुँच र सहभागिता सुनिश्चित गर्न, ग मनोविज्ञानको सम्बोधन हुने गरी सिकाइ प्रक्रिया सञ्चालन गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 9, बालमैत्री विद्यालयमा अभिभावकको भूमिका कस्तो हुनुपर्दछ? अप्सन क विद्यालय शिक्षक र विद्यालय व्यवस्थापन समितिप्रति सकारात्मक भावना राख्नुपर्ने, ख विद्यालयमा शैक्षिक तथा बालमैत्री वातावरण निर्माण गर्न प्रधान अध्यापक तथा विद्यालय व्यवस्थापन समितिलाई सल्लाह दिने, ग विद्यालयको नीति निर्माण, योजना तर्जुमा, कार्यान्वयन र मूल्याङ्कनमा अभिभावक प्रत्यक्ष सहभागी हुनुपर्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 10, बाल अधिकारका मुख्य स्तम्भहरू के के हुन्? 1 बाल बचाउ, 2 बाल संरक्षण, 3 बाल विकास, 4 बाल सहभागिता। उत्तर चाहिँ माथिका सबै। प्रश्न नम्बर 11, सिकाइमा पुनर्बलको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन क जेबी वाटसन, ख गुलफोर्ड, ग हल, घ बीएफ स्किनर।
उत्तर चाहिँ अप्सन घ बीएफ स्किनर। प्रश्न नम्बर 12, कुनै समयमा सिकेका कुरा सम्झिने प्रक्रियालाई के भनिन्छ? अप्सन क प्रत्याहवन, ख पहिचान, ग पुनः संगठन, घ पुनः सिकाई। उत्तर चाहिँ अप्सन ख पहिचान। प्रश्न नम्बर 13, नेपाली भाषा राम्रोसँग जानेको मान्छेलाई उर्दू भाषाको सिकाइ असहज हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन क सकारात्मक स्थानान्तरण, ग नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन क सकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 14, मानव विकासका बारेमा अध्ययन गर्ने विधिहरूमध्ये तुलनात्मक रूपमा बढी विश्वसनीय र वैध विधि कुनलाई मानिन्छ? अप्सन क लम्बे विधि, ख क्षैतिज्य विधि, ग मिश्रित क्रमबद्ध विधि, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन घ मिश्रित क्रमबद्ध विधि। प्रश्न नम्बर 15, अल्बर्ट बान्डुरा र बाल्टरका अनुसार आत्मीकरणका तत्त्वहरू के के हुन्? अप्सन क नमुना र अवलोकनकर्ता, ख नमुना र पाठक, ग समाज र व्यक्ति, घ अनुकरण र अवलोकनकर्ता। उत्तर चाहिँ अप्सन क नमुना र अवलोकनकर्ता। प्रश्न नम्बर 16, मनोवैज्ञानिक हलका अनुसार प्राथमिक पुनर्बल के के हुन्? अप्सन क भोक र निन्द्रा, ख तिर्खा र विश्राम, ग यौन सम्बन्ध र मलमूत्र त्याग, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, शिक्षा क्षेत्रको भावी कार्यक्रम लगानी विधि उपलब्धि मापन र प्रभाव विश्लेषण गर्ने पद्धति समेटिएको योजनालाई के भनिन्छ? अप्सन क शैक्षिक योजना, ख शैक्षिक पद्धति, ग शैक्षिक नीति, घ शैक्षिक क्रियाकलाप। उत्तर चाहिँ अप्सन क शैक्षिक योजना। प्रश्न नम्बर 18, संस्थागत विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्यहरू रहने व्यवस्था छ? अप्सन क 5 जना, ख 7 जना, ग 9 जना, घ 11 जना। उत्तर चाहिँ अप्सन ख 7 जना। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आपसी सहयोग र सहकार्य मार्फत आफ्ना अभ्यास र व्यवहारमा नवपरिवर्तन तथा सृजनशीलताको विकास गर्दै पेशागत उन्नयनमा योगदान दिने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सूचना तथा सञ्चार प्रविधि, ख सञ्चार तथा सहकार्य, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन घ निरन्तर सिकाइ र पेशागत विकास। प्रश्न नम्बर 20, शिक्षकले आफ्ना शैक्षणिक गतिविधिहरूलाई आफैले अवलोकन मूल्याङ्कन गरी आफै सिकेर आफ्नो पेसामा विकास गर्न सक्छ, यो तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सन क मोनिटरिङ, ख स्वप्रतिबिम्बात्मक सिकाइ, ग शिक्षक सञ्जाल, घ उपचारात्मक सुपरिवेक्षण। उत्तर चाहिँ अप्सन ख स्वप्रतिबिम्बात्मक सिकाइ। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले सम्बन्धित शैक्षिक तालिम केन्द्रमा बुझाउको प्रतिवेदनको मूल्याङ्कनको लागि कति अङ्क छुट्याएको छ? अप्सन क 5 अङ्क, ख 7 अङ्क, ग 10 अङ्क, घ 15 अङ्क। उत्तर चाहिँ अप्सन ग 10 अङ्क। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षण पद्धति लागू गरिनेछ? अप्सन क कक्षा 4 देखि, ख कक्षा 5 देखि, ग कक्षा 6 देखि, घ कक्षा 8 देखि। उत्तर चाहिँ अप्सन क कक्षा 4 देखि। प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनिसेफले कति पक्षमा जोड दिएको पाइन्छ? अप्सन क 2 वटा, ख 3 वटा, ग 4 वटा, घ 6 वटा। उत्तर चाहिँ अप्सन घ 6 वटा। प्रश्न नम्बर 24, कुनै खास विषयलाई सार्वजनिक रूपमा जानकारी दिनको लागि प्रकाशन गरिएको लिखितलाई के भनिन्छ?
अप्सन क अभिलेख, ख चिठी, ग सूचना, घ प्रतिवेदन। उत्तर चाहिँ अप्सन ग सूचना। प्रश्न नम्बर 25, तुरन्त पत्र माथिल्लो तहमा पेश गरी आदेश लिनुपर्ने भएमा कति दिनभित्र पेश गर्नुपर्दछ? अप्सन क तुरन्त, ख 1 दिनभित्र, ग 2 दिनभित्र, घ 3 दिनभित्र। उत्तर चाहिँ अप्सन क तुरन्त। प्रश्न नम्बर 26, एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूचीलाई के भनिन्छ? अप्सन क फाइलिङ, ख पञ्जिका, ग अनुक्रमणिका, घ टिप्पणी। उत्तर चाहिँ अप्सन ख पञ्जिका। प्रश्न नम्बर 27, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि उपयोग गरिने संसारमा अभिव्यक्तिमा प्रयोग गरिएको भाषालाई के भनिन्छ? अप्सन क सन्देश, ख संकेतन, ग विसंकेतन, घ मध्यक। उत्तर चाहिँ अप्सन ख संकेतन। प्रश्न नम्बर 28, कक्षा कोठा व्यवस्थापन भनेको के हो? अप्सन क कक्षा कोठा बालमैत्री, सिकाइ मैत्री र सिकाइजन्य क्रियाकलाप केन्द्रित बनाउने कार्य, ख सहज सिकाइका लागि भौतिक, शैक्षिक र मनोवैज्ञानिक पक्षहरूको संयोजन गर्ने प्रक्रिया, ग आवश्यक स्रोत साधनको उच्चतम प्रयोग गरी सहज सिकाइका लागि वातावरण निर्माण गर्ने कार्य, घ माथिका सबै। उत्तर चाहिँ अप्सन। प्रश्न नम्बर 29, विद्यालय सुधार योजना एसआईपी कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क शैक्षिक सत्रको सुरुदेखि 1 महिनाभित्र, ख शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, ग शैक्षिक सत्रको सुरुदेखि 3 महिनाभित्र, घ शैक्षिक सत्रको सुरुदेखि 45 दिनभित्र। उत्तर चाहिँ अप्सन ख शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र। प्रश्न नम्बर 30, बालकको सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप र अनुभवको विस्तृत योजनालाई पाठ्यक्रमको कुन अर्थको रूपमा लिइन्छ? अप्सन क सङ्कुचित अर्थ, ख व्यापक अर्थ, ग आधुनिक अर्थ, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख व्यापक अर्थ। प्रश्न नम्बर 31, शैक्षिक उद्देश्यको नयाँ वर्गीकरणका प्रमुख 3 प्रणालीहरू के के हुन्? अप्सन क संज्ञानात्मक प्रणाली, ख प्रसंज्ञानात्मक प्रणाली, ग स्व प्रणाली, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 32, विद्यालयमा गरिने सिकाइ सहजीकरणको मूल्याधार कुन हो? अप्सन क पाठ्यक्रम, ख पाठ्यपुस्तक, ग शिक्षक निर्देशिका, ग अभ्यास पुस्तिका। उत्तर चाहिँ अप्सन क पाठ्यक्रम। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का सन्दर्भमा तलको कुन कथन ठिक छ? अप्सन क राष्ट्रिय पाठ्यक्रम प्रारूप राष्ट्रिय योग्यता प्रारूप बीच सामञ्जस्यता कायम गरिनेछ। ख आधारभूत तहको कक्षा 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा अवलम्बन गर्ने नीति लिनेछ। ग माध्यमिक तहको कक्षा 9 देखि 12 सम्म एकल पथ्य पाठ्यक्रम स्थापित गर्ने नीति अवलम्बन गर्नेछ। घ माथिका सबै ठिक छन्। उत्तर चाहिँ अप्सन घ माथिका सबै ठिक छन्। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2006 अनुसार माध्यमिक तह कक्षा 11-12 मा ऐच्छिक दोस्रो पत्रमा कति विषयहरू रहेका छन्? अप्सन क 14वटा, ख 15वटा, ग 16वटा, घ 17वटा। उत्तर चाहिँ अप्सन क 14वटा। प्रश्न नम्बर 35, कुनै निष्कर्ष प्राप्त गर्नका लागि केही सामग्रीहरू प्रयोगमा ल्याउन जुन बाटो अपनाइन्छ त्यसलाई नै शिक्षण विधि भनिन्छ। यो भनाइ कसको हो? अप्सन क जन डिवे, ख जन लक, ग सेलर र अलेक्जेन्डर, घ सुकार्थ। उत्तर चाहिँ अप्सन क जन डिवे। प्रश्न नम्बर 36, सिकाइ सहजीकरणमा शिक्षण विधि छनौटको प्रमुख आधार कुन हो? अप्सन क शिक्षणीय विषयवस्तु, ख बाल मनोविज्ञान, ग विद्यार्थीको पूर्वज्ञान, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, विद्यार्थीहरूको विभिन्न गुणहरूको विकास जाँच्नका लागि न्यूनतमदेखि अधिकतमसम्म सूचक प्रयोग गरिएको साधनलाई के भनिन्छ? अप्सन क श्रेणी मापन, ख रुजुसूची, ग अवलोकन, घ प्रयोगात्मक परीक्षा। उत्तर चाहिँ अप्सन क श्रेणी मापन। प्रश्न नम्बर 38, विषयगत वैधतालाई कुन नामले पनि चिनिन्छ? अप्सन क आन्तरिक वैधता, ख पाठक्रमीय वैधता, ग नमुना छनौट वैधता, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 39, विद्यालय स्तरीय र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्दा दुई वा सोभन्दा बढी पाठ्य घण्टा भएका विषयको पूर्णाङ्क र समय कति कति हुने व्यवस्था गरिएको छ? अप्सन क पूर्णाङ्क 100 र समय 3 घण्टा, ख पूर्णाङ्क 50 र समय 1.5 घण्टा, ग पूर्णाङ्क 100 र समय 2.5 घण्टा, घ पूर्णाङ्क 75 र समय 2 घण्टा। उत्तर चाहिँ अप्सन ख पूर्णाङ्क 50 र समय 1.5 घण्टा। प्रश्न नम्बर 40, शैक्षिक सत्रको अन्त्यमा विद्यार्थीहरूको ज्ञान, सिप तथा क्षमता निर्धारण गर्नका लागि कस्तो मूल्याङ्कन प्रक्रिया अपनाइन्छ? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। उत्तर चाहिँ अप्सन घ निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 41, सामान्यतया शैक्षिक मापनमा मापनको कुन स्केलको प्रयोग गरिन्छ? अप्सन क नामरूपी स्केल, ख क्रमागत स्केल, ग अन्तराल स्केल, घ अनुपातिक स्केल। उत्तर चाहिँ अप्सन ग अन्तराल स्केल। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन क योजना, कार्य अवलोकन र प्रतिबिम्बनको चक्रिय प्रक्रियाको रूपमा सम्पन्न गरिने, ख अनुसन्धानकर्ता र अनुसन्धानको उपयोगकर्ता एउटै व्यक्ति वा समूह हुने, ग व्यवहारिक र स्वयं प्रतिबिम्बित खोजमूलक कार्यका रूपमा चिनिने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 43, कार्यमूलक अनुसन्धानको अवलोकन कार्यमा कुन कार्य गरिन्छ? अप्सन क समस्या पहिचान र योजना निर्माण, ख निर्मित योजनाको कार्यान्वयन, ग गरिएका कार्यहरूको लेखाजोखा, घ प्रतिबिम्बन र सुधार। उत्तर चाहिँ अप्सन ख निर्मित योजनाको कार्यान्वयन। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको प्रमुख अङ्ग कुन हो? अप्सन क समस्याको पहिचान, ख उद्देश्य निर्माण, ग तथ्याङ्क सङ्कलन, घ निष्कर्ष र प्रतिवर्तन। उत्तर चाहिँ अप्सन क समस्याको पहिचान। प्रश्न नम्बर 45, 15औं आवधिक योजना अनुसार हाल नेपालको कुल जनसङ्ख्याको कति प्रतिशतमा डिजिटल साक्षरता पुगेको छ? अप्सन क 34%, ख 40%, ग 44%, घ 46%। उत्तर चाहिँ अप्सन क 40%। प्रश्न नम्बर 46, तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत होममा कुन पर्दैन? अप्सन क फन्ट, ख प्याराग्राफ, ग क्लिपबोर्ड, घ टेबल। उत्तर चाहिँ अप्सन घ टेबल। प्रश्न नम्बर 47, कम्प्युटरमा प्रयोग हुने डाटा स्टोरेज गर्ने सफ्टवेयर कुन सफ्टवेयरमा पर्दछन्? अप्सन क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन ख सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 48, सन्डेलाई कोड भाषामा टिभीएन डे लेखिन्छ भन्ने मन्डेलाई के लेख्नुपर्छ? अप्सन क एनपिओ डे, ख एनपिएन डे, ग एनपिओइबिजेड, घ पिएनओइबिजेड।
उत्तर चाहिँ अप्सन ख NPNDAY। प्रश्न number 49, as 5 10 17, which of the following is correct? Option क 6 10 16, ख 7 11 17, ग 5 10 17, घ 7 12 18। उत्तर चाहिँ अप्सन ग 5 10 17। प्रश्न नम्बर 50, 15वटा कलमको क्रयमूल्य रु 450 र प्रति कलमको विक्रय मूल्य रु 36 छ भने प्रति कलम नाफा प्रतिशत कति हुन्छ? अप्सन क 15%, ख 20%, ग 25%, घ 30%। उत्तर चाहिँ अप्सन ख 20%।